हरि ओम। प्रश्न आएको छ, सुरुवातमा पनि अन्तिममा पनि हरि ओम भन्नुहुन्छ, यो के हो हरि ओम? हरि ओम नभनेर अरू केही भने पनि त हुन्छ, नमस्कार भने हुन्छ, या अरू पनि अभिवादनका शब्दहरू छन्। यो हरि ओम नै किन छनौट गरेको? सुन्दर प्रश्न छ। हो, धेरै प्रकारका अभिवादन, आदर व्यक्त गर्ने आदरार्थी शब्दहरू छन्, व्यक्त गर्न सकिन्छ। सबै आदरार्थी शब्दहरूले मानिसको हृदयलाई तरङ्गित गर्छ। सुन्दर छन् शब्दहरू सबै, तर हरि ओम विशेष प्रकारको छ। हरिको अर्थ हुन्छ जसले हाम्रो दुःखलाई हरण गर्छ। दुःख भनेको हामीभित्र भएको नकारात्मक भाव र विचार, र यो दुःखको हरण गर्छ, यसलाई हरि भनिन्छ। र हामीभित्रको नकारात्मक भाव विचारको हरण गर्ने ओमकार मात्रै हो। ओमले जति सजिलोसँग हामीभित्रको नकारात्मक भाव र विचारको हरण गर्छ अथवा हटाउँछ, त्यस्तो अरू शब्द या ध्वनि छैन। अरू ध्वनिहरूले पनि हटाउन सक्लान्, अरू शब्दहरूले पनि हटाउन सक्लान्, तर समय लाग्छ, लामो समय लाग्छ, लामो अभ्यास गर्नुपर्छ। ओमकारको ध्वनि नै यस्तो चमत्कारिक ध्वनि छ जसले हामीभित्रको नकारात्मक भाव विचारहरूलाई तुरुन्तै हटाइदिन्छ, छिटोभन्दा छिटो हटाउँछ। त्यही भएर सबैले यो ओमकारको प्रयोग गरेका छन्। सम्प्रदाय सम्प्रदायको कुरा मिल्दैन, भगवानहरू फरक छन्। एउटा सम्प्रदायको देवता एउटा छ, अर्कोको अर्कै छ, र उसको भन्दा मेरो देवता ठुलो, उसको भगवान भन्दा मेरो भगवान ठुलो, उसको गुरु भन्दा मेरै गुरु ठुलो भनेर मानिस आफ्नो अहंकारलाई बढाइराखेका पनि हामी देख्छौँ। एक अर्कासँग केही कुरा मिल्दैन, सबै अलग अलग छन्, तर ओमकारमा कुरा मिल्छ। ओमकार तैँले जप्ने मैले नजप्ने भनेकै छैन, सबैले जप्छन्। ओमकार सबैलाई चाहिन्छ। हिन्दूहरूका सबै सम्प्रदायहरूलाई ओमकार चाहिन्छ। बिना ओमकारको कुनै मन्त्र बन्दैन, बिना ओमकारको कुनै शुभ कार्य हुँदैन। किनभने कुनै पनि शुभ कार्य गर्नको लागि मन सकारात्मक हुनुपर्छ। कुनै पनि मन्त्र जप्नको लागि मन सकारात्मक हुनुपर्छ र यो ओमकारको ध्वनिले मात्रै मन सकारात्मक गराउँछ। त्यसैले सबै मन्त्रहरूमा ओमकार राखियो। सबै शुभ कार्यहरू गर्नुभन्दा पहिला ओमकारको उच्चारण गर्ने परम्परा रह्यो। र हिन्दूहरू मात्रै होइन, जैनलाई पनि ओमकार चाहिन्छ, बुद्धिस्टलाई पनि ओमकार चाहिन्छ। सबै प्रकारका धर्महरू कुनै न कुनै रूपमा ओमकारको उच्चारण गर्छन्। अलिकति उच्चारण गर्ने शैली फरक होला, तर सबैले ध्वनिलाई समातेका छन्। पश्चिमा धर्महरूमा पनि ओमकारलाई ओमिन या आमिन भनेर यो ध्वनिको उच्चारण गरिन्छ। अलिकति उच्चारण गर्ने तरिकामा फरक होला, तर ध्वनि उही हो। उही ध्वनिको उच्चारण सबैले गरेका छन्। सबैलाई यो ध्वनिको उच्चारण गर्न आवश्यक छ, किनभने मनको विकारहरू यसैले हटाउँछ।
मनको अशान्तिलाई यसैले शान्त गर्छ। मनमा भएका फोहोरहरू, नकारात्मक भाव विचारहरूलाई यसैले हटाउँछ। त्यही भएर हरि ओम भनियो। जसले हाम्रो मनका विकारहरूको हरण गर्यो उही हरि। र यो हरि हो ओमकार। ओमकारलाई नै हरि भनिन्छ। ओम शान्ति भनिन्छ। ओमकार नै शान्ति हो। ओमकारको जप नगरिकन कुनै पनि मानिसको मन शान्त हुन सक्दैन। ध्यान मात्रै गरेर पनि पुग्दैन। ध्यानमा ओमकारलाई जोड्नुपर्छ। ध्यान गर्नुभन्दा पूर्व ओमकारको जप गर्यौं भने ध्यानमा जान सहज हुन्छ। सजिलोसँग आफूभित्र रहेको परम शान्तिमा स्थित हुन सक्छौं। ओमकारको उच्चारण नगरिकन कुनै पनि कार्य गर्यौं भने त्यसमा सफल हुन कठिनाई हुन्छ। किन त्यस्तो हुन्छ भने मन अस्थिर हुन्छ, मन चञ्चल हुन्छ। चञ्चल अस्थिर मनले कुनै पनि काम गर्छौं, सफल हुन गाह्रो हुन्छ। कुनै पनि कार्यमा सफल हुनु छ भने मन शान्त हुनुपर्छ। यसको लागि पूजापाठ, ध्यान, जप गर्दाखेरि मात्रै ओमकारको उच्चारण गर्नुपर्छ भन्ने होइन। पूजापाठ, ध्यान, जप गर्नलाई मात्रै मन शान्त हुन आवश्यक छ र अरू कुरालाई पनि त आवश्यक छ। अरू दैनिक कार्यहरू जे जे हामी काम गर्छौं ती सबै काम गर्दाखेरि पनि त मन शान्त र स्थिर हुन जरुरी छ। त्यसैले कुनै पनि कार्य गर्दाखेरि ओमकारको उच्चारणबाट सुरु गर्नुपर्छ, हरि ओमबाट सुरु गर्नुपर्छ। यसरी यो ध्वनिलाई उच्चारण गर्यौं भने कुनै पनि कार्य गर्दाखेरि हाम्रो मन स्थिर रहन्छ, शान्त रहन्छ। र यसलाई अभिवादनको शैली बनाइदिउँ। अभिवादन गर्दाखेरि नै हरि ओमको उच्चारणबाट सुरु गर्यौं भने जसलाई अभिवादन गरिएको छ उसप्रति हामी सहज र प्रेमल हुन सक्छौं। उसप्रति रहेका नकारात्मक भावहरू हटेर जान्छन् र जसलाई अभिवादन गर्यौं त्यसप्रति सद्भावले भरिन सक्छौं। सद्भाव जागृत हुन्छ, नकारात्मक भावलाई हटाइदिन्छ। र अर्को, जसले यो ध्वनि सुन्यो, हरि ओम भन्दाखेरि यो ओमकारको ध्वनि जसले सुन्यो, सुन्ने बित्तिकै मन शान्त हुन्छ। यो ध्वनि जप्दाखेरि मात्रै होइन, सुन्दा सुन्दै पनि मन शान्त हुन्छ, मनको विकारहरू कम हुन थाल्छ। त्यसैले यो ओमकारको ध्वनि आफूले सुन्नु, आफूले उच्चारण गर्नु जति कल्याणकारी छ, अरूलाई सुनाउनु पनि त्यति नै कल्याणकारी छ। जसलाई सुनायौं उसको पनि मन शान्त, जसले उच्चारण गर्यो उसको पनि मन शान्त। यो ध्वनि सर्व कल्याणकारी छ। यो ध्वनि कुनै व्यक्ति, कुनै सम्प्रदाय, कुनै धर्म, कुनै समूहको हुनै सक्दैन। यो ध्वनि सबैको सम्पत्ति हो। यो मानव जातिकै सम्पत्ति हो। सबैले प्रयोग गर्नु उपयुक्त हुन्छ, किनभने मन शान्त गर्न नचाहने को होला? मन शान्त गर्नु छ भने यो ध्वनिको उच्चारण गर्नु आवश्यक पर्छ। त्यसैले मन शान्त गर्ने यो औषधि सबैको हो। यो कुनै धर्म सम्प्रदायको मात्रै होइन, यो मानिस जाति मात्रको हो। किनभने यो ध्वनि मानिस मात्रले उच्चारण गर्न सक्छ। जसले पनि ध्वनि उच्चारण गर्न सक्छ, यो उसैको सम्पत्ति हो। र यो ध्वनिलाई प्रयोग गरेर हाम्रो मनलाई स्थिर, शान्त र आनन्दित बनाउन सक्छौँ। यो ध्वनिले हाम्रो मनका सबै विकारहरू हटाउँछ। त्यसैले हरि ओमको उच्चारण हुन्छ। हरि ओम अभिवादनमा राख्नुको अर्थ यति नै हो। यो बिना प्रयोजन हरि ओम भनेकै होइन। हरि ओम भनेर उच्चारण गरेर आफ्नो सम्प्रदायको वृद्धि गर्नलाई, सम्प्रदाय बढाउनलाई गरेको होइन। र हरि ओमको उच्चारण गरेर आफ्नो अलग पहिचान बनाउन खोज्या पनि होइन, अलग चिनारी बनाउन खोज्या पनि होइन। यो जरुरी छ। हरि ओमको उच्चारणबाट आफू पनि शान्त होइन्छ। यो जति उच्चारण गर्छौं त्यति आफ्नो मनको विकारहरू पनि हट्छ र अरू सुन्ने मानिसलाई पनि आनन्दित बनाउँछ। आफ्ना मनका सबै विकारहरूलाई हटाउने भएको हुँदा अभिवादन गर्ने शब्द बनाइयो। सबै मानिसहरूले यसलाई अभिवादनको शैली बनाउनु जरुरी छ। दिनमा जति धेरै पटक ओमकारको उच्चारण गर्न सकिन्छ गरे हुन्छ। जति धेरै ओमकारको उच्चारण गर्छौं त्यति नै बढी हाम्रो मन शान्त हुन्छ। मानिसलाई भेट्दाखेरि हरि ओमको उच्चारण गर्यौं, मन्त्र जप गर्दाखेरि हरि ओम भन्यौं, पाठ पूजा गर्दाखेरि हरि ओम भन्यौं, आफ्नो कुनै पनि कर्म शुभारम्भ गर्दा हरि ओम भन्यौं। प्रत्येक हरि ओमले हाम्रो मनका विकारहरूको हरण गर्छ। त्यसकारण कार्यक्रमको सुरुमा र अन्तिममा हरि ओमको उच्चारण गरिएको हो। हामी सबैलाई पनि यो हरि ओमको महत्त्वलाई बुझ्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ओमकारको ध्यान गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरि ओम।